यो खन्ती र यो कुटी लिएर म के गर्दैछु यो अन्तिमसम्म यो भिडियो हेर्नु होला है। यहाँ के आउँछ अन्तिमसम्म हेर्नु होला है। यहाँबाट मैले के निकाल्दैछु, यस्तो गरेर खन्न पर्ने चिज यो के रहेछ ल हेर्नु होला है। म यो यसरी खन्ने यो के हो थाहा पाइसक्नु भयो होला। यत्रो खाल्टो खनेर खन्न पर्ने छ। अब यो कत्रो निस्किँदो रहेछ, यसलाई अन्तिमसम्म हेर्नु होला यो के रहेछ त। बहुत गाह्रो पो हुने रहेछ त निकाल्न त, खानेकुरा निकाल्न नि यति गाह्रो हुने। दुई फेरि खनिसक्दा नि नआउने त यो। ल ल के रहेछ ल हेर्नु, ल के हो यो, ल न के हो यत्रो बेर खनेको,
ए हेर त तरुलको ऊ
यति हो।
माटोको ढिस्का भनेको त
यत्रो खाल्टो खनेर निस्किएको चिज हरि शरणम
खुकुरी जस्तो देखिया यस्तो।
होइन, उ यताको होइन।
होइन नि। ल यो नि हो,
ल कति यो चाहिँ
योभन्दा नि यो 2 वर्ष खाल्टामा राखेको चिज हो। ल हेर यत्रो नि फल्दो रहेछ।
ल।
अरे भगवान्, यत्रो भएपछि किसानले के दुःख गर्ने
मेन निकाल्नु न, मेन आफ्नो ठुलो चाहिँ।
होइन भाइ।
अरू त 2 वर्ष राखेपछि पुगिहाल्छ नि।
ए यही हो कि यत्रो यत्रै छ यी।
ए म त ठुलै निस्केला भनेको त भाइ।
यहाँ रहेछ अलिकति ठुलो चाहिँ, यो चाहिँ पछि जरा आएर पलाएको छ कि
यो पहिलाको त कुहिँदो रहेछ के।
पहिलाको कुहिएर कुहिएको हो कि अब यत्रै फल्या हो।
अँ।
तर यहाँ चाहिँ छ कि जस्तो छ है।
हाम्रो बुढोले कत्रो ठुलो खालको बार्नु।
यत्रो बेर खाल्टो खने हेर, त्यत्रो झ्याङ भएको थियो कि हुन त कति ठुलो झ्याङ भएको थियो, यिनीहरूभन्दा ठुलो खाल्टो खन्नु पर्ने भयो। ओहो यहाँ त ठुलै चिज छ क्या हो, हल्लिँदा नि हल्लिआएन। यत्रो खन्तीले यो खन्ती नै डुब्न लागिसक्यो खनेर यो चिज निस्किन्न। ल हेर्नु, हल्लिँदा नि हल्ले छैन, कति गहिरोमा गएर फल्दो रहेछ यो चिज। ए हे गाह्रो रहेछ यो लाएर खान,
ए
त्यही भएर जान पाइन्छ त्यसका।
के को वाल रहेछ त त्यहाँनिर?
अझै जाने रहेछ है। अँ भाइ अझै जान्थ्यो यो। ए नगर्नु न, म यहाँ कोही स्टाइलले निकाल्नु अब आएँ
अझै आएको छैन, अझै आएको छैन।
होइन भाइ। चराक्क गरेर फेरि नहल्लाउ है, यहाँ चराक्क गर यतापट्टि।
यो दिदीले मलाई डर लाग्छ, यो दिदी हल्लाउँदा।
मेरो 5जना मिलेर कत्रो तरुल ल, यत्रो खाल्टो म भरिको खाल्टोको तरुल यत्रो ल ठ्याक्कै म भरि।
म नि यसो देखिनुपर्छ ल भन्थे भन्थे।
यहाँ यति तरुल निकाल्नलाई कति खन्न पर्ने रहेछ, सानो मेहनतले तरकारी फल्छ।
कसैले भनेको
ल
अझै बाँकी छ, बोक्न त सक्नु हो भन्नु।
ल वा के हो यो,
अझै बाँकी छ।
अझै बाँकी छ यहाँ अर्को पनि। आमा अझ निस्केको छैन नि यो त।
त्यो निक्लो छैन, त्यसलाई खन्नै छ। ए नखन्नु दिदी, खन्नु छ।
होइन आउँछ त मलाई फेर्नु
ए अझै छ भाइ, अझै अर्को रहेछ।
अझै अर्को रहेछ।
सपना यतापट्टि अचम्मसित हुँदो रहेछ कि है। के अरे होला
ल ल ल ल जानु त दिदी एकचोटि।
तरुल।
तरुल लिएर तरुल अब पुरा आधा बाँकी छ फेरि।
ऊ त्यहाँनिर आधा ऊ हो त्यो मैले उता खन्ने छु नि चुच्चो हो त्यहाँनिर एउटा औँला घुसाएर ट्याक्क तान्नु नि। आँखा क्या अब हो त्यहाँबाट।
भूतै लाएर आउँदो रहेछ पहिलेदेखि।
आँखा कहाँ आयो?
ए ल
ए ल ल खिचेको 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 खोइ
मैले निकाल्छु नि त।
अब अर्को, अब अर्को यी आमा आमा कति दिन लाएर खाने होला यो।
त नि निकालेको।
ल अब अर्को यी।
दौडिँदै आउनु छ फेरि खाल्टोभित्र हाल्नु।
ए यत्रो खाल्टोमा यत्रो तरुल फल्ने भएपछि मेहनत गुनाको फल, कम मेहनत पऱ्यो यसमा। ल हेर्नु यसरी
केही मेहनत पर
मेहनत त परेको
यसरी फलेर फेलेर फलेर
खन्न मात्र मेहनत हो।
खन्न मात्रै मेहनत हो, म नआइकन निक्लिएन फेरि।
यसरी खाने। यो अहिले किन्ने भने बजारमा कति छ ल हेर्नु, यस्तो मिठो अर्ग्यानिक ओरिजिनल गाउँले तरुल हो।
फर्कन एकछिन।
ल हेर आमा, कति किलो छ होला यो? यो त 40 किलो छ क्या,
40 किलो दुइटा हातमा।
20-20 किलो 40 किलो छ भाइ, नभए नि 30 किलो त छ।
होइन, एक डोकै भयो क्या।
आमा ल यति राम्रोसित फल्ने।
गोबर फ्याँक्नु
ल
यसले त हैरान पार्छ।
के हो जति भने जस्तो होइन है।
तरुल खाने भए आउनु होला। ल यहाँ छैन हाम्रो घर छ, खाने चाहिँ हामी 5-6 जना मिलेर हो, तपाईँहरूले खाने भए आउनु।
के राख्नु हो?